ल त परलाई भत्कायो।
ल त हाम्रो अन्जलीले चाहिँ यहाँ किमा मुस्दैछ हो, चिकनको किमा।
होस् हौ, टाइपो नबनाऊ ल, मैदा हाल्नु त मुखमा।
सबैजना एकैचोटि
अन्डा पनि टक्कै खोलेर हाल्नु, घप घप।
सुप चाहिँ अन्त
सुप त
अन्त यहाँ हेर्नु त, टमाटर नहालौँ ल, योसँग चाहिँ तिल ठिकै हुन्छ नि।
अचार चाहिँ यहाँ डल्लेको बनाउन आँटेको है।
टमाटर बिना।
कहाँ हो टमाटर?
टमाटर उमाल्नु
What are you trying to say?
त्यो डल्लो।
टमाटर नहालिदिनु चाहिँ।
भइहाल्छ, त्यो खानु त्यहाँदेखि सक्यो भने ल्याइदिइहाल्छु म, ल्याइदिन्छु।
यहाँ चाहिँ अब कति तल घरमा खुवाउनु भनेर चाहिँ आज यहाँ पनि टाइपो खानु आँटेको।
खै खै म्याडम उठ्नुहोस् त यहाँबाट।
हाम्रो अन्जलीको भ्लगमा हेर्नुपर्छ, तल मोमो खाएको सानो खानु मन लाग्दैन हो।
तान्नुहोस् नि।
अब आफूलाई त बनाउनु बुटै काट्नु आउँदैन।
त्यही कारण आज मैले बनाएर खुवाउनु आँटेको। यहाँ हाम्रो भाउजू, उहाँ हाम्रो बाबा,
यहाँ उत्तम छ, यहाँ गरिमा छ।
उहाँ मेरो दाजु।
गरिमालाई चाहिँ खै चिप्स ल्याइदिएन भनेर रिसाएछ।
यहाँ चाहिँ सोडा हुनुहुन्छ। विपुलले भनेको सोडा अरे, सोडा फुलिनु थाल्यो अरे विपुलले।
वाउ भन न,
ल
मिक्साङले तर पुरा टोक्दो रहेछ है ओइ।
नुनु यो मिक्सरलाई अलिकति उयो गर त।
जाऊ मामालाई देखाउनुहोस्, अचार देखाइदिउँ यहाँ कति चाहिँ छ।
अँ यहाँ डल्लेको अचार तिल हालेर मजाले मुस्नु ए पिन्नुपर्छ सिलौटोमा।
हातमा गनमा टोकिँदैछ।
ओके छ, अब एकछिन मैले देखाउँछु ल तपाईँहरूलाई। भन्छु म अरू नै भन्छु। यहाँ चाहिँ मिनी म्याडम, हेलो म्याडम, यहाँ हेर्नुहोस् नि, एकखेप एउटा कुरा मात्रै भन्छु, एउटा कुरा मात्रै भन्छु। यहाँ हेर्नुहोस् त, त्यो तिल चाहिँ भोलि पिस्नु हुने,
अब पिस्छु नि अन्त।
टमाटरसँगै पिस्नु पर्थेन, त्यसै पनि अचार कम्ती हुन्छ।
अब होस्।
यहाँ चाहिँ अब डल्लो रेडी, यहाँ बनाउनु मान्छे चाहिँ यहाँ हुनुहुन्छ नि त। मलाई पनि त उहाँले सिकाउनु भएको मोमो बनाउनु। आमा भर्खर आउनुभयो आमा चाहिँ। अब आमा देख्यो हातमा सिकारी, ए अर्को हो। Headache headache guys, headache headache, head shape सानो सेप
मिक्सर दाइमा चुक्कु लगाएर बस है।
किमै अन्डा भएन
अन्डा चाहिँ
तल मैले अन्डा गाँठ गर भनेको थिएन बाहिर,
अन्डा उम्लिँदैछ हौ।
मलाई यहाँ अँध्यारो नछेकिदिनुहोस् न।
केही भन्नु सकेन मलाई अहिले चाहिँ। अफ क्यामेरा भएको भए चाहिँ है। यसले त आएर केस तान्यो। ओ तैँले के सोचेर केस तानेको मेरो? के तँ सोचेर केस तानेको?
म त झुसिने जस्तो देखेँ नि त, कपाल पो रहेछ।
एउटा चिज देखाउँछु ल गाइस, त खै टिकट 98 41 1 2 3 4 अनि 63। अब चाहिँ जानुपर्ने हुन्छ सजना कन्सर्टमा। ए यहाँ चाहिँ टिकट छ, यो चाहिँ हो।
तिमी त के भएर आउँछ हौ एकछिन एकछिनमा।
यो चाहिँ यहाँ कस्तो डिस्कस परेको अन क्यामेरा, यिनीहरू चाहिँ यसरी बात छ यहाँ राख्नु, म त लाज पो लाग्छ यहाँ। यस्तै गाइस, अब एकछिनबाट भेटौँ ल। सो ब्युटिफुल लेडिज, यहाँ हेर एमा, यहाँ हेर मम्मी हेर।
माथि हेर्नु, गम गम बनाएर माइजू खतरा दामी। यहाँ पनि लाउनु
सो अहिले चाहिँ मोमो बनाउँदैछु होइन, मोमो पनि बनाएको टाइपको सँगसँगै म तपाईँलाई प्र्याङ्क गर्नु भने आमा चाहिँ माया लागेछ हौ, मुटु पो फुट्छ अरे छोरा चाहिँको।
के हाल्न आँटेको त्यो पनि यहाँ हेर्नु है त।
डल्लै यस्तै चाहिँ
ला झन्डै चट्नी हाल्यो।
म एकछिन न चिना त म लगाइहाल्छु नि आमा, तपाईँ नसुताउनु नि।
के हो त्यो?
यो चाहिँ म चाहिँ साथी खेलाडी हो कि।
देख्यो होला।
आमा देखाइदिनु नि त्यहाँ, उसलाई माया लागिहाल्यो उसको छोराको।
मुटु दुख्छ अरे आमा। ए दुख्दैन अरे अहिले चाहिँ।
अन्त टाइपको पनि म मुकबाङ गर्ने आज चाहिँ तपाईँहरूलाई मुकबाङ गर्ने भने अब त्यो मुकबाङ गर्ने त्यहाँ आज मुकबाङ गर्ने त्यहाँबाट त्यसलाई चाहिँ कस्तो चाहिँ भनेर चाहिँ रियाक्सन खेलाडी हो। आगोमा बनाएको टाइफो चाहिँ एकदमै भइरहेछ। पाक्यो पनि यो पाक्यो हो। मोमो चाहिँ जहिले पकाउँदा चाहिँ यसरी छाम्नुपर्छ, च्यापच्याप छैन भने चाहिँ पाक्छ। तिनटै पाकेछ है। चाहिँ नानीहरू खाँदैछ हो मोमो। मिठो भएछ टाइपो। तिमीलाई यमिज गरिमालाई? ए उसले चाखेको पनि छैन। उनीहरू चाहिँ दुईजना वार भएर बसेको रहेछ भर्खर दिदीबहिनी। मिठो हो गरिमा? खाएकै छैन मिठो। अँ अरे चाख न पहिला। यहाँ त म चुटाइदिन्छु। यहाँ चाहिँ अर्को। सो हेलो गाइस, नमस्ते।
ला
अलिक सकेको सकेको रहेछ यिनीहरू। अब चाहिँ हामी मुकबाङ गर्न आँटेको होइन। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, कान्छी भाउजू। यहाँ चाहिँ मेरो कान्छो दाजु हुनुहुन्छ, युसिजिटिके। ए लु हामी चाहिँ मुकबाङ गर्न आँटेको ल। मोमो टाइपो खाउँ स्टार्ट। तपाईँ किन लजाएको? तपाईँ पनि गर्दै त पुरा मुकबाङ।
अहिले अलिक हावा टाइट भइरहेछ।
कस्तो टाइम भएको छ तर
ए सरी, खाइदिएको ल।
खाएला
त्यो दिदी त्यस्तै
खाएला मुखमा खाऊ हुन्छ। हाम्रो अडियन्स हुनुहुन्छ आमा।
मिठो रहेछ उत्तम भाइ।
मिठो
आँटाको पनि दामी रहेछ।
मलाई चाहिँ फेरि यो मोमो आँटाहरू चाहिँ मन पर्दैन, अन्त नखाएको सानो सानो। मलाई त त्यो पकाएर होला कि पुरा न्याक न्याक हुन्छ हौ खाँदा खाँदै।
पहिला त पकाउँदा पनि खान्थ्यो त हौ भन्छ नि त अनि।
अहिले चाहिँ बेसी खान्छ नि त।
अहिले चाहिँ घट्नेको सङ्केत होला नि त।
जुसी चाहिँ दामी भएछ तर नि।
दामी भएको छ जुसी है। कस्तो हाँसेको
हाम्रो अन्जिला कस्तो राम्रो देख्दो रहेछ है हाम्रो
कसलाई, डोमालाई?
अन्जिला।
आमाले मात्रै साथ दिएछ।
त कस्तो मजाको भएछ है।
तेल त चिउराबाट ओह्रालै छ अरे त हौ, कहाँ छोरी तेरो त
क्या जुसी भएको छ।
यस्तो जुसी चाहिँ दामी लाग्छ नि।
लिलिल्ल टोल्केर। दामी दामी काका भन्दै
बोन म्यारो चुसेको
ज्यानको ढुङ्गा हाल्दै जस्तो लाग्यो के हो मेरो छोरोलाई।
मोमोमा पनि बोन म्यारोको फिलिँदैछ अहिले। एउटा भिडियो झन् स्वाट ख्वाक ख्वाक त्यो फरेनर्स के हो तर भए हाउ भन्दै खान्छ नि।
हुटुकुटु हुटुकुटु।
अघि भनेको हो बुजुलाई बाहिर गएर बस्दै गर्नु नि, युट्युबमा हेर्दा पनि हुन्छ भनेर मानेन हो।
मन दुखायो।
अहिले चाहिँ फेरि कुटु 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 गरेको रहेछ।
यसले हेरेको हेर्नु, यहाँ हेरेर ओ गर्दैछ।
उतु अरे।
पिरो भएन।
अब जाउँ बाहिर।
आँखाभरि आँसु भएछ हेर्नु न त्यहाँ।
पिरो भयो, पसिना आएको हेर्नु नि त्यसको।
त्यही हेर्नु बसेको थिएँ म।
You got prank success. कस्तो भयो? तपाईँलाई पो हेर्नु, तपाईँ पनि पत्लिछ भनेर।
मैले पसिना सरी आँखा आँसु सरी भयो है।
आँसु सरी चाहिँ भएको छैन, पसिना सरी चाहिँ भयो।
यसले पिरो बेसी खान सक्दैन नि त।
पिरो त
पिरो यसले खाँदैन भनेको
बेसी अघि त आफै होइन, मैले नि त्यसमा मुटु दुख्छ अरे हौ।
होइन, डल्लै हाल्छ भनेको थियो नि त, त्यो त आएको
आम्बो आमाले के गरिदिएको यहाँ हेर्नु न।
तर मैले सोचेको चाहिँ थिएन है, अञ्जनाले सोचेको थिएँ।
हो, दुइटा हाल्नु दुइटा हाल्नु मैले एउटा मात्रै हाल्नु।
मैले त
के हो? यो तातो भएर हो, यो तातो भएर साँच्ची।
तातो छैन मोमो।
यो तातो भएर।
अझै बिचरा लेमन हालौँ होइन नहालौँ म त्यो पो भनेको त। ए
दुइटा हाल्नु, दुइटा, एउटाले त पिरै हुँदैन भन्दै थियो।
ए प्लिज प्लिज, होइन भनेन मैले।
हे भगवान्, मैले क्लिप बनाएको पनि त्यो भनेको थिएँ कि गल्ती भयो मेरो। मान्छे यस्तो छ भने थाहा भए म भिडियो बनाएर बोल्थेँ।
होइन म गर्दिनँ हौ भन्दाखेरि है
उत्तम तर अघि म गर्दिनँ भन्दै थिएँ नि मैले, तपाईँलाई के होस् म त गर्दिनँ हौ भन्दै थिएँ, गर्नु न गर्नु भन्।
बस्न अरे तपाईँ थाहा थियो। वाउ,
मलाई
तपाईँलाई होइन, तेरो आमालाई झन् थाहा थियो।
ला मुटु के हुन्छ अरे भन्दै थियो हामीले।
बिचरा त्यसको मुटु दुख्छ अरे।
अँ।
दुःख सुख हाम्रो मुकबाङ भिडियो ट्राइपोड छ पछाडि, स्टिल बसिरहेको छ त्यहाँ, हाँसे पनि हात चाहिँ नहल्लोस् है भन्छु पऱ्यो।
कति भोक लागिरहेको छ
त्यस्तो
जिस्काएको।
दामी छ ला।
काइकोमा पनि डल्लो भयो, डल्ले भएको भए चाहिँ साह्रो परेको नि,
कस्यो त्यस्तो चाहिँ
त्यस्तो पापी छैन हौ हामी।
हेर्नु पऱ्यो नि।
त्यस्तो डबल पापी चाहिँ छैन, अलिअलि चाहिँ पापी नै छौँ हामी, तर त्यस्तो डरलाग्दो चाहिँ छैन पापी।
भरोसा छैन।
भाउजूले चाहिँ भन्दै थियो त टाइफाइडमा पनि हालौँ भनेर।
भन
सिङ्गे सिङ्गे हालिदिउँ भन्दै थियो अझै चटा त्यस्तो।
क्यारेक्टरमा त ऊ पनि आएछ, नयाँ क्यारेक्टर।
होइन, सिङ्गे सिङ्गे भन्दा पो याद आयो, डल्ले हाल्थ्यो पाँचवटा निकालेर डल्लो डल्लो यति हुन्छ त्यत्रो बेसी एउटा चाहिँ काट्नु सानो सानो भनेर पाँचवटा।
तपाईँले चाहिँ खोर्सानी बनाउनु भनेर भने होइन, अन्त त्यति देखाएको नि। सेकेन्ड टाइम थप्दाखेरि क्या खोर्सानी
डोमा अलिकति यता आइज न।
उयो हेर्नु नि, अब यसै छ नानी भएको भयो, ढकढक गर्नु थाल्यो, छिटो छिटो खान्छु ल। अब यसले यति खाएर पनि फेरि थप्छ नि दुइटा चाहिँ।
कति बेला त यता पनि देखाइदिएन है फर्पिङ
जिम्नास्टिक गर्दैछ त्यसले, क्या गरिदिन्छ जिम्नास्टिक चाहिँ दामी गरिदिन्छ।
खासमा चाहिँ आमाले कति बेला मलाई पनि देखा न हौ यहाँनिर भनेर भन्दैछ।
आमालाई चाहिँ पुरा के तेरो त्यो डल्ले खाने चाहिँ कस्तो रियाक्सन गर्छ भनेर हेर्नु मन भएर चाहिँ बस्यो बस्यो कि जस्तो खाइसक्यो अब म जान्छु ल पो हेऱ्यो।
त्यति हो। त्यसलाई केही फेरि एफेक्टै परेन नि त।
बिर्सी पो राखेको रहेछु मैले त खानुको धुनमा त त्यो कुराहरू।
आम्मामा।
पज गरेँ किनकि एमा रोयो नि त। अन्त
भयो
तिम्रै भाषाबाट भन न, डन it's done भन न।
अब मलाई किन हाल्छु कोक भयो त मलाई त
ए वा, एमाको एन्ट्री पो भएछ हौ है। एमा खानु हुँदैन।
त्यो भिज लागेछ आँखामा कि।
अब
माइक भएकोमा चाहिँ डरलाग्दो साउन्ड जान्दैन अरे। आमामा
दामी
दामी।
खोर्सानी ब्लेन्डर भए चाहिँ दामी हुन्थ्यो रहेछ खोर्सानी है।
ठोकेर
है
तर मिक्सीमा भन्दा हातमा पिसेको दामी हुन्छ नि त खोर्सानी चाहिँ। हो हाई गरिदिनु यहाँ, हेलो गरिदिनु, हेलो गरिदिनु,
ओइ अड्किन्छ है, त्यसो नगर्नुहोस्। ए हुन्छ।
एमा पाउट गरिदेऊ न, यसो गरिदेऊ न।
पाउट गरिदिनु न, पाउट गरिदिनु न।
एमा को हो?
ला ठिकै पदम भाइले फोन गर्यो, काटिदिउँ
एमा को हो?
कसले एकछिन अब छोडिदिनु नि,
पदम भाइ।
एमा को हो? काका मामा हौ, मामा भन्नुहोस् न।
म
माइजू।
भिडियोमा त पनि इज्जतले खाँदो रहेछ नि खासमा त।
उसको बिग बाइकहरू देखाएन नि अहिलेसम्म।
र गाइस अब चाहिँ होइन प्र्याङ्क गर्नु चाहना थियो।
अलमोस्ट सक्सेसफुल पनि भयो।
अलमोस्ट होइन, सक्सेसफुल नै भयो त्यो चाहिँ।
रिएक्सन देखेर
यसलाई तर अगाडि डर लागेको थियो तँलाई है, कुनै किन है?
डाउटहरू लागेको थिएन कि मैले त्यो खाइसकेको भए पनि तिमीहरूले भनेको भए यादै पाउँथेन मैले। यहाँ पिरो थियो नि त यो त।
ए हो, तिनवटा जस्तो हालिदिएको हुँदो रहेछ है।
मैले यो हालेको थिएँ नि त।
तर बिचरा मुटु फुट्छ होला साँच्चीमै भनेर चाहिँ नहालिदिएको कि।
अन्त त्यहाँदेखि लास्टमा चाहिँ यो टुप्पो थियो नि, यहीँ छ यहीँ छ। लास्टमा यो टुप्पो देखेँ कि ए त्यहाँदेखि चाहिँ पिरो स्टार्ट भयो अलिक।
नुन हालिदिएको भए हुन्थ्यो रहेछ है एक पाती।
त्यो गरेको भए चाहिँ अब इन्स्टेन्ट हो नि त त्यो चाहिँ, अब याद पाइहाल्थ्यो नि त।
के रिएक्सन हो?
गर्दै हुन्थ्यो होला नि। Shit man, I forgot भनिदिने।
मैले भने त कि लेमन हालिदिनु भनेर।
अब पनि केही छैन होइन गाइस। के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। छोटो मिठो प्र्याङ्क कस्तो लाग्यो तपाईँलाई? प्र्याङ्क गरेको
एमा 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 दामी।
तपाईँलाई कस्तो लाग्यो? So guys, thank you so much for watching. Bye bye. See you in the next video. Thank you so much.